मर्निङ, नमस्ते अनि झोलै सबैजना साथीहरूलाई है। पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र 2083 को होइन नयाँ वर्षको सँगसँगै मेरो यो पहिलो हाइक हो होइन, पहिलो भ्लग हो। र आज जस रमाइलो हुन्छ होला। म आज चाहिँ कहाँ जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई प्रष्ट भिडियो मार्फत देखाउँदैछु र भन्ने पनि छु। म मणिचुड दह जाँदैछु होइन। यो चाहिँ म एकचोटि धापद्याम गएको थियो, धापद्याम हुँदै जाने हो यो खासमा। जे होस् हामी सुन्दरजलदेखि माथि मुलखन भन्ने गाउँ आउँछ, त्यहाँबाट छुट्टिन्छ जस्तो लाग्छ मलाई चाहिँ। म नि गएको छैन। मणिचुड दह धापद्याम गएको थियो, त्यहाँबाट अब हामी अरू अलग्गै बाटो गइयो र मणिचुड दह चाहिँ हेरौँ, म त्यहाँ गएर हेर्छु कहाँबाट कसरी जाने छ भन्ने कुरो तपाईँलाई पनि देखाउने छु होइन, के कस्तो लाग्छ। जो बवाले रमाइलो होला। त्यो ठाउँ चाहिँ मणिचुडको ठाउँ चाहिँ एकदम राम्रो देखेको थिएँ मैले। सो तपाईँहरूले पनि पक्कै मन पराउनु हुनेछ। कतै भ्यालीभित्र हुनुहुन्छ र जानुभएको छैन भने पक्कै त्यो ठाउँ तपाईँहरू घुम्न जान सक्नुहुन्छ। र नजानुभएको साथीहरूको अलिक टाढा बस्ने, टाढा भएका साथीहरूको लागि चाहिँ यो भिडियो हेरेर पनि तपाईँहरूले ठाउँको रमाइलोपनको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ होइन। ओके, भिडियो चाहिँ म तपाईँहरूलाई युट्युबमै राखिदिन्छु होइन, तपाईँहरूले टाढा हुने साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ भिडियो मार्फत मेरो त्यो ठाउँको बारेमा भन्दै। मेरो भिडियोहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोमा स्टार्ट गर्न चाहे। म अहिले घरमा छु र घरबाट हिँड्न लागेको। सो अब म एकैचोटि सुन्दरजलको बस पार्कमा गएपछि त्यहाँबाट चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु है त। ल ओके, ल म चाहिँ यहाँबाट आइपुगेँ है। लगभग 14 किलोमिटरको यात्रापछि बाइकमा 14 किलोमिटरको यात्रा तय गरेपछि म ट्याक्कै सुन्दरजलको बस पार्कमा आइपुगेँ है। यो चाहिँ सुन्दरजलको बस पार्क। अब चाहिँ म यहाँबाट चाहिँ जाँदैछु है त। आधी घन्टा लाग्यो लगभग मलाई चाहिँ यहाँ आइपुग्न घरबाट। अब चाहिँ म यहाँबाट स्टार्ट यात्रा चाहिँ सुरु गर्छु है त। बाइक पार्किङ चाहिँ यतै छेउछाउ गर्दो रहेछ, यहाँ राखेको छु मैले। अब हिँड्दैछु अब। ल साथीहरू, मेरो यात्रा चाहिँ आज सुरु भयो है। आजको यात्रा चाहिँ म काँक्रा खाएर सुरु गर्दैछु टक्क। एउटा बुवाले चाहिँ काँक्रा बेच्दै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ म चाहिँ एकदम नुन खुर्सानी यो काँक्रा लास्टै मनपर्छ कि, त्यही भएर चाहिँ आजको यात्रा चाहिँ मेरो सुरुवाती यात्रा चाहिँ काँक्रा खाँदै सुरु गरेँ है त। ल जाँदैछु म। पहिलो चरणमै हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ है, उकालो, यहीँ मुटु फुट्ला जस्तो हुन्छ स्टार्टिङमा चाहिँ। पहिला धामधाम जाने क्रममा चाहिँ म आउँदाखेरि चाहिँ यो उकालो हिँड्न चाहिँ अलिक गाह्रै भएको थियो मलाई चाहिँ। अहिले चाहिँ हेरौँ है कस्तो हुन्छ। 10 मिनटको हिँडाइपछि अब टिकट घर चाहिँ आइपुग्यो। अब यसमा चाहिँ यहाँ चाहिँ टिकट काटेर चाहिँ हामी फेरि अगाडि म चाहिँ अगाडि बढ्छु है त। हामी भन्नुहुन्छ जहिले चाहिँ टिकट घर यहाँनिर चाहिँ टिकट काटेर हामी अगाडि बढ्नुपर्छ, म चाहिँ अगाडि बढ्नुपर्छ। निकुञ्ज क्षेत्र। ल ओके, टिकट काट्यो यहाँ। अब शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। ल टिकट काटेँ होइन, यो चाहिँ टिकट है, पर पर्सन 100 को रूपले टिकट काटिसकेँ। र अब चाहिँ यात्रा चाहिँ मजाले सुरु हुँदैछ मेरो सोलो हाइकमा। साथीहरू थुप्रै छन् तर कहाँ कहाँसम्मको गन्तव्य थाहा भएन र मेरो चाहिँ मणिचुड दहसम्म। ल आज एक्लै, आज पनि होइन, अस्तिको तारेभिरसँगै आजको यात्रा पनि सोलो हाइक नै छ मेरो। अब हेरौँ जाँदैछु कहाँसम्म पुग्छु, यात्रा चाहिँ मणिचुडसम्मै हो है। ओके, ल यो ढुङ्गाहरू चाहिँ खतरा खालको कुदे जस्तो पानी आइरह। ल हल्का हो, तिनजना नभएको साथीहरू जानुभयो है। यस्तो ढुङ्गै ढुङ्गा यतैबाट आएँ म भर्खर। विपद व्यवस्थापन गण। ल गाइजहरू जाऊँ है, सर र मन्दिर छ यहाँनिर।
चाहिँ लागेँ। अब मन्दिरलाई यसो हेरेँ, त्यसपछि फेरि हिँड्न सुरुवात गरेँ। ओके, जाम अब मजाले। मान्छे त कति हो कति हो, ढुङ्गाहरू पनि बवाल छ। स्टार्टिङमा चाहिँ यसरी सिँढी नै सिँढी छ है, यहाँ माथिसम्म नपुग्दासम्म है, आर्मी क्याम्पसम्म। त्यसपछि माथि पनि सुन्दरी जलको उस नपुग्दासम्म जे होस् बाटो राम्रो छ है यहाँ चाहिँ। त्यसपछिको चाहिँ अलिक राम्रो छैन। जे होस् यसरी सिँढीहरू चाहिँ बनाइदिएको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिक हिँड्नलाई चाहिँ मजा आउँदैन। त्यसमा सिँढी नै सिँढी छ, अलिक थकाइ पनि छिटो लाग्छ भने यार। ल जाम। ल गर्मी चाहिँ अति नै भयो अहिले चाहिँ, पसिना पसिना भयो है, यस्तो पसिना पसिना। त्यो भएर चाहिँ ज्याकेटै काट्नुपर्ने अवस्था पुगिसक्यो। उकालो छ नि त, त्यो भएर भोक भुक्ती आइरहेछ गर्मीले। ओके जाउँ, अझै एक साइड चाहिँ बवाल हुन्छ अब। यस्तो बवाल त क्या तलतिर बाटो यस्तो छ। ल जाऊँ, माथि चढौँ। यहाँनिर चेकिङ सुरु पनि भइसक्यो है। चेकिङ सुरु भएर अब यहाँबाट फेरि म लागेँ चेकपोस्ट हो यो चाहिँ। यहाँ चाहिँ चक्कु सक्कु स्पिकरहरू लाइटरहरू चाहिँ लिएर जान पाइँदैन, त्यसले गर्दाखेरि चेकिङ हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ। पहिला पनि आएको थियौँ त्यतिखेर त्यतिकै थियो होइन, अहिले पनि त्यही छ। अब लानु पाइँदैन नि त लाइटरहरू, कतै डढेलो सडेलो गरिदेला कि चक्कु सक्कु कतै गएर कसैको हत्या गरिदेला कि भन्ने होइन, डर हुन्छ। त्यसले गर्दाखेरि त्यो चिजहरू चाहिँ लानु पाइँदैन है त। ल अब धेरै छैन, म यो सुन्दरी जल ड्याम आउनु पनि नजिकै छ। यस छिटै आइपुगेँ म माथि पनि। कुन ठाउँमा के छ पहिला आइसक्यो भएर चाहिँ सबै थाहा छ। लालीगुराँसहरू खोल्नुपर्ने, लालीगुराँसहरू त्यस्तो देखिया छैन। साथीहरू अझै पछाडि थुप्रै हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ यता है। ल जाउँ फेरि। ल अहिले चाहिँ सुन्दरी जलको ड्याममा आइपुग्यौँ। यो चाहिँ सुन्दरी जलको ड्याम हो। ए सुन्दरी जलको ड्याम यसरी चाहिँ थुनेको छ सुन्दरी जलको ड्याम। कतिजना साथीहरू पनि यहाँसम्म पनि गन्तव्य हुन्छ है, सुन्दरी जलसम्म यस्तो छ। ल फ्याट्टै खस्यो भने त मोबाइल फेरि खस्यो खस्यो। ल पानी हेर्नु त यस्तो खतरा थुन्ने खा, गुरुङ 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 बज्या त। सुन्दरी जल खोइ त खोइ देखाइन क्या, ए रहेछ रहेछ। ल ल फाइनल चाहिँ अहिले म ठ्याक्कै सुन्दरी जलमा आइपुगेँ है। सुन्दरी जलको ड्याममा, त्यो पछाडिको सुन्दरी जलको ड्याम हो। र थुप्रै आउनुभयो अहिले चाहिँ, कतिजना साथीहरू त गइसक्नुभयो होला, अझै पछाडि पनि थुप्रै आउनुभएको छ। अझै पनि टिकट काटेर त आउनै बाँकी नै होला। त्यसले गर्दाखेरि आज जस रमाइलो हुन्छ जस्तो छ। हुन त अब गन्तव्य कहाँसम्मको हो भन्ने कुरामा भर पर्छ होइन। अब म मणिचोट दहसम्म हो, कोही धापलाङसम्मको होला, कोही यहीँ सुन्दरी जलसम्मको होला होइन, आफ्नै गन्तव्य हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मणिचोट ड्याम मणिचोट दहसम्मको भए चाहिँ रमाइलो हुन्छ होइन। सबै साथीहरू एकै नजिक के अरे सँगसँगै हुँदाखेरि अब एक्लै पऱ्यो भने त फेरि खल्लो नि हुन्छ होइन। तर मलाई त एक्लै हिँड्न नि मजा लाग्छ यस है, त्यही भएर एक्लै हाइकिङ आएको छु। साथी नभए पनि काम चल्छ है, भए पनि ठिक छ होइन। त्यही अनुसारले म फेरि साथीहरूसँग घुलमिल हुन पनि सक्छु, नभएको केसमा पनि म एक्लै पनि काफी छु। ल साथीहरू ओके ल जाम।
फेरि उकालो चढ्दैछु। मैले भन्दै थिएँ सुन्दर जलपछि फेरि हामी उकालो चढ्नुपर्छ। अब फेरि मोलखर्क गाउँ आउँछ, मोलखर्कबाट फेरि हामी मणिचुरतिर लाग्नेछौँ। ल ओके, यता हो बाटो यस्तो छ, जाम अब फेरि। ल पहिलाचोटि म धापद्याम आउँदाखेरि होइन जस्तो अलिक गाह्रो भएको थियो नि, त्यतिखेरको फिल चाहिँ अहिले छैन होइन। अहिले चाहिँ बानी परे भएर हो कि होइन, पहिला त धेरै मोटाएको पनि थिएँ, अहिले चाहिँ अलिक कम छु, घटिसक्यो, त्यही भएर नि होला अलिक हिँड्नलाई चाहिँ अलिक मलाई इजी फिल भइरहेको छ, आनन्द आइरहेको छ। त्यतिखेर त एकदम लास्ट सास फुल्लिएर गाह्रो हुने बस्दै बस्दै होइन। ल आज चाहिँ जस मजा आइरह। ल फाइनल चाहिँ म मोलखर्कमा आइपुगेँ। मोलखर्क मोलखर्क एक मोलखर्कमा आइपुगेँ। अब चाहिँ यहाँ चाहिँ ट्याक्क लोकेसनहरू दिएको छ, कहाँ कहाँ कसरी कसरी जाने भनेर त्यहाँ हेरेर गइन्छ। ओके, यहाँ चाहिँ यसरी राखिदिएको छ होइन। मणिचुर भनेको यतैतिर पऱ्यो होइन, यता साइडमा मणिचुर। धापद्याम जाने पनि त्यही बाटो, चिसापानी यहीँबाट पनि तारेभेर जानु मिल्दो रहेछ, विष्णुद्वार। ल अब अस्ति पनि म यहीँ बाटो भएर गएको हो, अहिले पनि ल मणिचुर जाने हो, त्यही भएर यही बाटो भएर उकालो चढ्नुपर्छ। यो पनि उकालै छ है बाटो, फेरि गाउँहरू हेरेर मजाले गइन्छ। अब भयो यहाँ त सत्यानाश, रोडको बाटो जानुपर्ने रहेछ है। म चाहिँ यता धापद्याम जाने बाटोतिरकै बाटो लिएछु, त्यसले गर्दाखेरि म अब बाटो चेन्ज गर्नुपर्ने भयो। यहाँबाट नि छ कि, यहाँबाट नि छ जस्तो लाग्यो, यसरी झर्नु पऱ्यो। मणिचुर जाने कुन चाहिँ बाटो? ए तलबाट होइन त? ल ओके हस्, thank you. ल यता सोध्दै हुनुहुन्छ सिटी लगाएर अब भनेर सोधेँ होला भने है, मैले इसारा पाइसकेँ कता हो भनेर। त्यसपछि मैले भनिदिएँ मणिचुर जाने कता हो भनेर। ल रोड तल रहेछ, अब चाहिँ म तल रोडमा झरेर मणिचुरतिर लाग्छु। यो धापद्यामतिर जाने बाटो तलबाट मोटर बाटो भएर आउनु पर्दो रहेछ। म्याप पनि हेरिनँ मैले फेरि। ठिक छ, बाटो रहेछ के अरे यहाँबाट। अब मोटरै बाटो बाटो भएर जान्छु। कता हो बाटो त? यहीँबाट टर्निङ गर्नु पर्दो रहेछ। आहा, ऊ गाह्रो रहेछन् साथीहरू। मै मात्र रहेछु उल्टी आएको जान्ने भएर अगाडि अगाडि आएँ, लास्टमा त रङ बाटो पो लिएर रहेछ यार। ए प्रभु, यतातिर लागिसकेको रहेछन्। ठिक छ, म पनि लाग्छु अब। साथीहरू यहाँ चाहिँ अलिक झुकिँदो रहेछ है। यहाँ चाहिँ मणिचुर जाने कहाँबाट हो भनेर चाहिँ ठ्याक्कै चाहिँ लोकेसनहरू चाहिँ दिएर रहन्छ। यहाँ धापद्याम जाने भनेर चाहिँ खुलाइदिएर रहेछ यहाँ पनि होइन। अनि म चाहिँ यहाँ तलबाट आएँ, अनि यता मास्तिर चाहिँ धापद्याम जानु पऱ्यो होइन। होर्डिङ बोर्डिङ भइहाल्यो, मणिचुर फेरि यता जानु पऱ्यो। ल जे होस् मेरो विचारमा चाहिँ अब यो त कतैतिर बाटो नभएपछि होइन धापद्याम जाने देखाइरहेको छ। यो म पक्कै पनि मेरो गेसमा यही मणिचुर जाने बाटो हुनुपर्छ र त्यही भएर म चाहिँ यतैतिर लागेँ। साथीहरू पनि लाग्नुभयो, बाइक दुई तिनवटा बाइक आएको थियो, त्यो उहाँहरू पनि जानुभयो। ल अहिले चाहिँ लागेँ म। अलिअलि नजारा हेर्दै चाहिँ लाग्नु पर्यो यतातिर। बा यहाँ त यार खतरा छ त।
यो बाटो चाहिँ त्यही हो, याद आयो।
हजुर यो बाटो हो, तपाईँ आइसक्नु भयो?
यो बाटो चाहिँ त्यही हो क्या? याद आयो। म आइसकेको थिएँ क्या पहिला, यो झर्ना ठ्याक्कै भेट्थ्यो, अब चाहिँ याद आयो।
ए ओके। ए यहाँ झर्ना पनि रहेछ यहाँनिर थोरै सानो, यता खोला। यहाँ पौडी खेल्न मजा आउँछ। ल ऊ यहाँ घट्टे कुलो हो कि क्या हो? ए घट्टे के भन्छ यसलाई, मकैसको पिस्ने ठाउँ हो कि के हो? त्यहाँसम्म गइ हेरौँ न तल। झर्ना।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
साथीहरू, अहिले चाहिँ म त कता आइपुगेँ आइपुगेँ भने जङ्गलै जङ्गल छ जताततै है। एक्लै छु, यताहरू कोही पनि छैन, उताहरू कोही पनि छैन है। बाटै बाटो देख्छु, तलतिर मासतिर सबै जङ्गलै जङ्गल। छेउछाउमा यसो हेर्छु काफलको रुखहरू पनि देखिरहेको छु। काफल भन्ने एउटा पाकेर रहन्छ फेरि। कति छ अझै बाटो यार। Oh my God. त्यस्तो खतरनाक खाले त थकाइ त लागेको छैन होइन, हल्का थोरै चाहिँ सास फुलिरहेको छ अलिअलि। धेरै त्यस्तोलाई चिन्ता गर्ने खाले होइन, नर्मली सास फुल्या हो, अलिअलि त फुलिहालिन्छ। हो, काफलै काफलको रुख देख्छु जताततै है। छैन पाकेको छैन, तर बाटो चाहिँ पुरै अफरोड रहेछ कि, सबै अफरोडै अफरोड छ। मजा आइरह, अलिअलि घाम पनि लागिरहेछ, घामले पोले पनि छ, सल्लाहघारी पनि रहेछ अलिअलि है। माथि यो सल्लाहघारी हो, यो हावा आउँदाखेरि त्यसको आवाज आउँछ कि सुर्र, त्यसले गर्दाखेरि अलिक मजा आवाज आइरह, मजाको फिल। ल जाउँ, बाइकबाट आइरहेको नि, बाइकमा जाउँ हामीहरू चाहिँ। ओके, यहाँनिर चाहिँ मलाई मनपर्ने फल पाकेको रहेछ होइन। बाटो यो माथिको यस्तो घाममा होइन, घाम चर्किरहेछ, बाटो यस्तो छ। हिँडेर आएँ है, अलिअलि थकाइ लाग्यो। ठ्याक्कै यसो हेरेको छेउमा ऐसलु पाकेको रहेछ है। अब चाहिँ म एकछिनलाई चाहिँ ऐसलु चाहिँ मजाले खान्छु, पाकेको रहेछ। स्याप्प स्याप्प खान्छु अब। कता हो? आउँछ नि त। चाहिँ म थोरै डाँडामा उक्लेँ है। यताबाट मूलखर्क पनि मजाले देखिँदो रहेछ। यो सबै मूलखर्कका भागहरू हुन् होइन, यो सबै मूलखर्क हुन् है। म चाहिँ अहिले यता थोरै अर्को मूलखर्कको वा पारिपट्टि डाँडामा उक्लेँ, अनि यहाँबाट चाहिँ तलतिरका भागहरू मजाले देखिँदो रहेछ। यो चाहिँ कता कता लेले सेले हो कि कता हो? लेलेतिर त होइन होला यो त। कहाँ होला यो ठाउँ? ठ्याक्कै थमाउनै सकिएन। लेले त कहाँ कहाँ पर्छ नि, यो त होइन। ल अहिले चाहिँ घाम पनि उस्तै चर्किरह है, एक्लै छु। सोलो हाइक आएको है, चलिरह मजाले सोलो हाइकको यात्रा। ल जाउँ, अझै यात्रा कतिसम्म कहाँसम्म छ त चाहिँ टुङ्गो होइन। म चाहिँ लाग्दै गर्छु, अहिले चाहिँ लाग्छु। अहिले बाइकमा आएको भए चाहिँ यस्तो चिजहरू खाइन्न थियो होला होइन। हिँडेर आएको फाइदा चाहिँ अब यसरी चाहिँ यो ऐसालु टिप्दै मजाले खाँदै है, आनन्दले बिहेर्दै जान पाइरहेको छु। कस्तो मजाले पाइरहेको छ ऐसालु होइन। अघि तल पनि एकछिन खाएँ, यहाँ झन् तलभन्दा नि खतरा पाकेको रहेछ। यहाँ पनि खाँदैछु। अलिक अप्ठ्यारो हुन्छ यो फेरि काँडै काँडा होइन, तपाईँहरूलाई पनि थाहा छ होइन, कतिजनाले खानुभएको छ होला ऐसालु, यति मिठो हुन्छ।
She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep.
wow,
I sip my coffee, miss my cue, still anchored by my
कस्तो मजाले पाकेको छ भने,
but time rolls on like open road, and soon she won't be here.
यस्तो मजाले खाँदैछु म।
Oh, traveler,
अझै टिप्नै नसक्ने ठाउँमा भएको भए चाहिँ
sun on your
अलिक खान पाइने।
leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ल आहा,
Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you and I'll be But what if courage comes too late?
ऐसालु खाएर हात पनि कस्तो ऐसालुको रसहरू लागेर चिपचिप भयो है। मजाले यसरी हिँड्दाखेरि चाहिँ जङ्गलमा भएका फलहरू चाहिँ मजाले खान पाइरहेको छु होइन। अझ कता कता होला, मैले दुई ठाउँमा चाहिँ खाइसकेँ। अझै भित्रभित्र छिर्ने भए कति ऐसालुको बोटहरू होला, अब भित्र छिर्न त भएन होइन, खानाकै लागि भनेर। अब कहिले यसो बाटोमा आउँदाखेरि चाहिँ टिपेर खान्छु फेरि, यति कतै होला नि त। अझै अहिलेसम्म दुई ठाउँबाट चाहिँ खाइसकेँ। काफलहरूको बोटहरू पनि कति रहेछ होइन, तर खानको लागि चाहिँ पाकेकै रहन्छ भने। ल ओके, फेरि जाँदैछु म होइन। कहाँ आइपुगेँ पत्तै भएन, म्याप हेर्नु पनि अब नेटै चले होइन, तिमीलाई लागेन मैले कहाँनिर आइपुगेँ भनेको। ओके ल, मजा आउँदैछ, जाँदै गरौँ अझै। हेर मैले यहाँ चारजना मान्छेहरू भेटेको थिएँ होइन, उहाँहरूलाई सोधेँ मैनचुट जग्गा जाने बाटो यही हो कि होइन भनेर सोधेको थिएँ। हो भन्नुभयो उहाँहरूले। ठिक छ, यहाँदेखि अझै एक घन्टा जति लाग्छ अरे। त्यो म अझैसम्म कति बज्यो यहाँ, है कति बज्यो, 12-11 भइसक्यो। 9:30 बजीतिर सुन्दरीजल बस पार्कदेखि हिँड्न सुरु गरेको होइन। 10 बज्यो, एक घन्टा 11 बजिसक्यो, 12-11 भइसक्यो भनेपछि 2 घन्टा 2.5 घन्टाभन्दा पनि बेसी भइसक्यो त म हिँडेको होइन। 3 घन्टा अझै पुगेको छैन, तर 2.5 घन्टा त म हिँडिसकेको छु म मजाले। अझै पनि हिँड्दैछु, घाममा यस्तो मजाले चर्किरह है, जङ्गलै जङ्गल रहेछ। फेरि यो होर्डिङ बोर्डहरू पनि नराखिदिया हो कि, राखेर पनि कोही त एकदम नेप्रिन्छ नि त, त्यस्ता मान्छेहरूले भत्काइदिया हो होइन, थाहा भएन त्यो त होइन। जे नि हुनसक्छ, हाम्रो विचार हो, सोच हो, जे नि सोचिन्छ। ओके, म अब यही बाटो रहेछ कि लाग्दैछु। अझै एक घन्टा भनेको 1 बजे धेरै भनेको 1:30 बजीसम्म पुग्छु होला सायद। आज चाहिँ अरू बेला भन्दा नि मजाले अस्ति तारेभिरको बाटोमा जुन हिँडेको थिएँ नि त्योभन्दा पनि बढी हिँडेँ यो आज हिँड्छु जस्तो लागिरहेको मलाई होइन, किनभने यही 2.5 घन्टा भइसक्यो। त्यहाँ त अस्ति यतिखेर त लगभग पुगिसक्यो थियो यो यतिको टाइममा त। आज चाहिँ अझै म पुग्नै बाँकी छ। ओके, आज हिँड्दा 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 बल्ल तल यहाँ एउटा सैनिक इलाका आइपुगेँ म चाहिँ है। पानी पर्ला जस्तो भइसक्यो यार अँधेरो। यो गणको नाम चाहिँ श्री चन्द्रनाथ गण रहेछ। देखाऊ वीर भक्ति लिएर शिवशक्ति कोही के हो। ओके, जाउँ फेरि है, बाटो अझै बाँकी नै छ। ओके, 3.5 घन्टाको यात्रा भइराखेको छ मेरो होइन। म तलदेखि ननस्टप हिँड्दैछु अहिलेसम्म। म चाहिँ अहिले चाहिँ 12 12 बजेर कति मिनट गयो भन्दा ठ्याक्कै 12:51 भएछ। अब 12:51मा म जस्तै चाहिँ हाइक गर्ने त्यति छैन है मान्छेहरू चाहिँ, किनभने धेरै जसो मान्छेहरू सबै बाइकमा आउँदो रहेछ होइन। ए यो के अरे यो जुन कि बाटो यस्तो छ होइन, यसरी मोटर बाटो छ होइन, त्यही भएर धेरै जसो मान्छेहरू चाहिँ बाइकमै आफ्नै साधनहरू लिएर आउनु हुँदो रहेछ। यसरी म जस्तो चाहिँ खुट्टाले हिँड्ने चाहिँ त्यति देखिनँ मैले। यहाँ भाइहरू एकजना ग्रुपलाई चाहिँ भर्खर यहाँ भेटेँ होइन, उनीहरू चाहिँ नास्ता खाँदै रहेछन्, उनीहरू त्यहाँ पुगेर आइसकेका रहेछन् मणिचूड दहमा। अब धेरै छैन भन्नुहुन्छ उहाँहरूले। सरी, लगभग 10 मिनट जतिमा पुगिन्छ भन्नुभएको थियो। ठिक छ, अब नजिकै रहेछ, नो वरी। अब खुट्टा नि अलिअलि दुखिरहेको छ, पानी पनि तिर्खा लागेको छ, अहिले खाइहालेँ। ओहो, आज त मस्त हिँडेँ यार म त, पानी पनि पऱ्यो त यार। ओए पानीले त भेट्ने हो त, सत्यानासै पर्ने भयो त यार। पानी पऱ्यो, मौसम यस्तो छ, पानी परिसकेको छ। ल आज त भिज्ने भयो त यार। ओके जाऊँ, जति स्पिड बढाउन सकिन्छ स्पिड बढाऊ, जाम। फाइनल म चाहिँ मणिचूड दह जाने मणिचूड पोस्टमा आइपुगेँ है। यहाँ चाहिँ टिकट काट्दो रहेछ, मैले चाहिँ टिकट काटिसकेँ, म चाहिँ पर्दैन होला सायद है। यहाँबाट चाहिँ माथि एक्लिन्छ जस्तो लागिरहेको मलाई चाहिँ। ल एकछिन सोधौँ के भन्नुहुन्छ। यहाँनिर चाहिँ बोर्ड रहेछ। अब चाहिँ म माथितिर यता सिन्धुलीजल ए देखाउँदैन। अनि यहाँदेखि माथिदेखि जाने मणिचूड?
हजुर हजुर।
ए ल ओके, ल यहाँ माथिदेखि जाँदो रहेछ। यता मणिचूड। ल ओके, म चाहिँ यहाँबाट लागेँ है मणिचूड यता, अनि यतातिर मणिचूड स्टार्ट गरेँ मैले। ल फाइनली चाहिँ म मणिचूडको यात्रा सुरु गरेँ। यता लाग्दैछु, आइपुग्न लागेको जस्तो छ है। सर र यो झन्डा जस्तो भएको होइन, के भन्छ यसलाई थाहा भएन, कस्तो मजाले बनाएको तलदेखि है। ल लागेको जस्तो छ। कति बज्यो? 1 बजेर 10 मिनट पुगेछ। 1 बजेर 10 मिनटमा म ल ठ्याक्कै आइपुगे जस्तो छ, हो कि होइन? तर यो ओए यही हो मणिचूड?
मन्दिर यो भाइ।
ए
मन्दिर त टाढो छ भाइ, अब आइपुग्यो।
अझै
अब यो अब अर्को अब 2-3-5 मिनट पुग्छ भाइ।
ए यहीबाट लाग्ने हो?
यता यता ओर्लिनु एकछिन पुग्छ भाइ।
ए हस्, धन्यवाद। ल मणिचूड दह भने यही छ। अब चाहिँ त्यो बाबा आएको भर्खर। आमामामामा यस्तो बाबा खतरा देखियो त। ल के ल अझै मेन मन्दिर चाहिँ अलिक 5 मिनट जति लाग्छ अरे। म फेरि त्यतै जाँदैछु। अब के छ त्यहाँको माहौल हेरौँ है। ल पानी परे पनि नवरी होइन, मैले रेनकोट ल्याएको छु। अब यताको माहौल चाहिँ बवाल लाग्यो है। ओके my God, ल मन्दिर जाने बाटो यो रहेछ है। अब यो बाटो हेर्दै गइन्छ। लागौँ ल लागौँ, 5 मिनट जति लाग्छ अरे।
जङ्गलभित्रै क्या मजा यार। हल्ला भइरहेछ, यहीँ नजिकै रहेछ भने। ल फाइनल इन्ट्री गरेँ म मणिचूड दहमा। My God. वे बवाल मन्दिर रहेछ यता है, सफा रहेछ। आफ्नो फोहोर चाहिँ आफै व्यवस्थित गर्ने। ओके सर होइन, गड सर घुमौँ है। यहाँ साबुन प्रयोग गर्नु मनाइ छ, पिउने पानी छ कि होइन फेरि यो मन्दिर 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 रहेछ, ढोगौँ फेरि लागौँ। वाह बवाल देखिरहेको छ यार, पुरै यस्तै मात्रै छ त यहाँ त। वाह यता चाहिँ पानी, ओके पानी चाहिँ यहाँ तल तल आउँदो रहेछ यार, चिप्लो पनि रहेछ, माथि चढ्छु यार। ल जाऊँ। ओइ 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 यति राम्रो ठाउँ ओइ। वाह वाह। यस्तो फेरि म चाहिँ मणिचूड दहमा आइपुगेँ है। 1:10 1:15 लगभग ठ्याक्कै मेनमा चाहिँ मन्दिर भएको ठाउँमा चाहिँ 1:15 म आइपुगेँ है। र आइपुग्ने बित्तिकै म सर एकचोटि लट यसो घुमेपछि अब चाहिँ मैले स्याउ ल्याएको थिएँ, स्याउ खाँदैछु। अनि त्यो स्याउ खाएपछि एकछिन यसो घुम्छु, त्यसपछि फेरि फर्किन्छु, किनभने अलिक टाढा छ होइन, मोटर बाटो नै बाटो जानुपर्छ, खुट्टा पनि दुखिरहेको छ। एकछिन मजाले यहाँ रेस्ट गर्छु, त्यसपछि लाग्छु घरतिर है त। ल साथीहरू, पहिला चाहिँ स्याउ खाने कार्यक्रम चाहिँ सकाइहालौँ है। ओके ल ओके साथीहरू, अब चाहिँ लाग्नुपर्छ। म चाहिँ बाटो तताइसकेँ है जानलाई। ठ्याक्कै 2 बज्यो, यस्तो ब्लर देखियो, 2 बज्यो, अब जानुपर्छ। पिउने पानी पनि रहेछ यता। ल आकाश चाहिँ धेरै नै गडाङ गुडुङ गरिसक्यो होइन, म चाहिँ ठ्याक्कै 2 बजीतिर, 2 बजेको छ, यहाँबाट चाहिँ हिँड्न सुरु गरेँ। बाटो टाढै छ होइन, अब 2 घन्टा जति त लाग्ला नि पुग्नलाई त। आउँदाखेरि 1:10तिर कतिमा पुगेको थिएँ, धेरै टाइम लाग्यो यार, 9:30, 10, 11, 12, 3.5 घन्टामा, 3.5 घन्टा लागेको छ आइपुग्नु यहाँ। जान कति लाग्छ, पानी पर्ला जस्तो भइसक्यो है, धेरै जसो फर्किसक्नुभयो होइन। त्यसले गर्दाखेरि एक्लै छु म नि, चाँडो चाँडो फर्किनु पर्छ गाइज। ओके जाउँ अब फेरि रिटर्न ब्याक भएँ म। कस्तो मजाले बनाइदियो यार।
मान्दैन के गर्नु, रिसाउँछ त्यहाँ। हाम्रो पर भातमा त झन् झोला हालेको
ल म फर्किसकेँ, अझै मान्छेहरू आउँदै हुनुहुन्छ है, बसका बस। म चाहिँ मेरो गन्तव्य भइसक्यो, म चाहिँ फर्किँदैछु साथीहरू। मेरो आफ्नै खिचे हो होइन, तपाईँहरू खिचेकै छैन। त्यहाँदेखि फर्किसकेँ। त्यहाँका आर्मीहरूले चाहिँ एकछिन उहाँहरूको भिडियो खिचे जस्तो लाग्यो होला, किनभने मैले आफ्नै सेल्फी तरिकाले चाहिँ भिडियो लिइराखेको थिएँ, उहाँहरूले चाहिँ आफ्नो लिए जस्तो ठान्नुभयो होला। भिडियो नलिनुहोस् भन्नुभएको थियो, अनि लिइनँ है, मेरो आफ्नै भिडियो लिएको हो भनेर फेरि ठ्याक्कै भन्नुभयो होला। ल ओके जाम होइन। अघिसम्म पानी पर्न लागिराखेको थियो, पानी पनि हल्का फराक फुरुक परिराखेको थियो होइन। अहिले चाहिँ पानी सबै रोकिसक्यो, पानी आएको छैन अहिले चाहिँ। अहिले घाम आइसक्यो, घाम लागिसक्यो भने त टलक्क टल्किएर घाम लागिसकेको छ। र ओके ल साथीहरू है, मणिचुड दहको यात्रा आज मैले 3.5 घन्टामा चाहिँ क्लियर पारिदिएँ है। सुन्दरी जलदेखि साढे कतिमा, 9:30मा हिँडेको मान्छे म होइन, मजाले खेल्दै हेर्दै अनि बाटोमा भएका असालहरू टिप्दै खाँदै गर्दै है म 3.5 घन्टा, किनभने म पुग्दाखेरि त्यहाँ 1 समथिङ 5 कति भएको थियो, त्यो भनेको म 9:30 बजीतिर हिँडेको मान्छे, एक भनेको एक भनेको 10 11 12 भनेको 9:30 भनेको 3.5 घन्टा होइन। मजाले मैले सकाएँ आजको यात्रा। तपाईँहरूले मेरो भिडियोहरू हेर्नुभयो होला पक्कै पनि। र बाटो लामो नै छ, मात्रै बाटो बाटो आउनु पर्ने भएको भएर चाहिँ अलिक मजा नआउने कि है। यसो डाँडा काँडा हेर्दै आउन टाइपको चाहिँ छैन रहेछ यो है मणिचूड दह। यो जङ्गलभित्र चाहिँ पुरै माथि पनि जङ्गल, तल पनि जङ्गल, बिचमा रोड। त्यसले गर्दाखेरि उपत्यकाहरूको भ्यूहरू होइन, कति वारिपारीका गाउँहरू पनि मजाले हेर्न चाहिँ नपाइने कि। सो त्यसले गर्दाखेरि अलिक नमजा होइन। अनि यसरी चाहिँ हाइकहरू चाहिँ नआउनु हुँदो रहेछ कि धेरैजना साथीहरू चाहिँ सबै गाडीमा आउनु रहेछ, बाइकमा, बाइक चढेर आफ्नो पर्सनल बाइकहरू चढेर गाडी चढेर आउनु हुँदो रहेछ। यसरी हाइक चाहिँ फटाफुट मात्रै देखेँ मैले। ल मै आउने बाटोमा पनि एक ग्रुपमा दुईजना केटीहरू लेडिजहरू गइसक्नुभयो। अनि भर्खर मैले यहीँ लेडिज जेन्ट्सहरू पनि एक ग्रुप गएको देखेँ मैले। ल त्यसपछि त म त हुलै आएकै देखिनँ त, म भने मै आएको होला सायद यहीँ अगाडि, मेरो अगाडि पनि कोही थिएन, पछाडि पनि कोही आएको थिएन। तल मूल खर्कतिर चाहिँ मैले लेडिज केटाकेटीहरूलाई चाहिँ छोडेको थिएँ। उहाँहरू खोइ माथि देखेँ देखेँ जस्तो लाग्यो उहाँहरूलाई चाहिँ, तर उहाँहरू हो कि होइन म कन्फ्युज भएँ। र त्यही हो साथीहरू होइन, त्यहाँको हेर्न लायकको दृश्यहरू चाहिँ तपाईँहरूलाई मैले अघि नै भनिसकेँ होइन। यो मन्दिर पनि रहेछ, मन्दिरसँग पोखरी पनि रहेछ। पोखरीदेखि माथि जुनहरू कपडाहरू टाँगिएको छ नि, वारीदेखि पारीसम्म त्यो यत्रो बाक्लो के, त्यसले गर्दाखेरि यस्तो मजाको पिस देखिँदो रहेछ है त्यो ठाउँलाई चाहिँ। त्यहीँ मजाले आनन्दले बसेर चाहिँ मजाले एकदम के भित्रैदेखि नै आनन्द आउँदो रहेछ कि त्यहाँ बस्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि मान्छेहरू धेरै लोभिएर आउनु, मनलाई लोभ्याएर चाहिँ आउनु हुँदो रहेछ। ल त्यस रमाइलो हो, रमाइलो गरियो, हाइक गर्दै आएँ मजाले। खुट्टा नि अलिअलि दुखेको थियो, अहिले चाहिँ धेरै निको भइसक्यो। ल जाउँ अब यात्रा सुरु गरौँ। आउँदै हुनुहुन्छ यतातिर। ल एक दुईजना दाजुहरू पनि भेटेँ मैले होइन, उहाँहरू पनि जाँदै हुनुहुन्थ्यो। मन आत्तिसकेको छु उहाँहरूको पनि। मन आत्तिया भएर कतिखेर छ कति छ भनेर सोध्नुभएको थियो। जे होस् आइपुग्न लागिसक्यो, धेरै छैन यहाँदेखि चाहिँ। अब तलै भएको एकदम मन आत्तिन्छ नि त झन्। अब जानु हुँदैछ, ठिक छ, पुगोस्, माथिसम्म पुगोस्, रमाइलो गर्नुहोस्, ठाउँ हेर्नुहोस् होइन। र साथीहरू पनि कतिजना साथीहरू आउनुभएको भइसक्यो होला है। अब म चाहिँ आज आएँ, नआउनु भएको साथीहरूको लागि होइन, अलिक टाढा टाढा बस्ने साथीहरूको लागि चाहिँ यो भिडियोहरू चाहिँ मजाले आनन्द लिन सक्नुहुन्छ मेरो भिडियो हेरेर। कति भिडियोहरू पनि छन् युट्युबमा होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र साथीहरू कोही साथीहरू चाहिँ यसरी म जस्तो हिँडेर चाहिँ अलिक राम्रो रमाइलो लाग्छ भने चाहिँ यसरी नै हिँडेर आउन सक्नुहुन्छ। तर अलिक हिँड्न नसक्ने साथीहरूलाई चाहिँ म रिकमेन्ड गर्दिनँ है, किनभने बाटै अफरोडको बाटो हिँड्नुपर्छ मजाले। उहाँले चाहिँ आफ्नै बाइक साइक के छ सो लिएर आउँदा हुन्छ ठाउँ हेर्नलाई। मन्चुक विशेष मन्दिर, त्यहाँको पोखरी अनि माथि टाँगिएका ध्वजा जस्तै ध्वजा नै हुन्छ कि मलाई नामै आउँदैन भने त्यसको। सो ओके साथीहरू, भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियोदेखि चाहिँ बिदा हुन्छु होला साथीहरू, किनभने अब म द्रुत गतिमा चाहिँ दौडिनुपर्छ, बाटो लामो छ। हुन त अघिभन्दा अघिको बाटो उकालो पर्यो, अहिलेको चाहिँ ओह्रालो ओह्रालो जानुपर्ने हो। त्यसले गर्दाखेरि म कुदै कुदै गर्छु। अब सुन्दरजल बस पार्क नपुग्दासम्म चाहिँ म नन स्टप चाहिँ कुद्छु साथीहरू। ल हातै दुख्यो मोबाइल समात्दा समात्दा। अब म भिडियोलाई यति गर्न चाहेँ है त। ल ओके साथीहरू, फेरि अर्को हाइकमा भेट होला साथीहरू। अथवा अर्को हाइकको भिडियो नआए पनि अरू अरू भिडियो आउला होइन। अब कन्टिन्यू रूपमा पनि ल्याउन पाइरहेको छैन भिडियोहरू, त्यसले गर्दाखेरि भ्युज पनि कम छ है, सब्सक्राइबरहरू पनि बढेकै छैन भने। ल ओके साथीहरू, ल आजको लागि भिडियो यति गर्छु। के बाई बाई साथीहरू। साथीहरू पानी पर्ने आयो है, पानी पनि पऱ्यो। फाइनली मैले जिस्काइरहेको थिएँ पानी ए आउँदैन घाम पनि लाग्यो भनेको, लास्टमा त पानी परेरै छाड्यो नि। ल म चाहिँ धन्न रेनकोट ल्याएको छु एउटा प्लास्टिकको, जुत्ता चाहिँ भिज्ने भयो होइन, जुत्ता चाहिँ भिज्ने भयो, पानी चाहिँ परेर ल यस्तो भइसक्यो यार। धन्न रेनकोट ल्याएको मैले फाइदै गरेँ। ल ओके साथीहरू, लास्टमा त भिज्दै जानुपर्ने भयो, खुट्टा सुट्टा भए पनि है त।